ठन्डा छ यार। स्वागत छ सबैजनालाई फेरि पनि अर्को भिडियोमा। र चाहिँ अब बेङ्गलोरमा ठन्डा परिसक्यो है, विन्टर लागिसक्यो, जाडो हुन थालिसक्यो, एकदमै ठन्डा छ आज। र आजको कथा यसरी सुरु हुन्छ। नागबराबाट सुरु गरेको, ज्याकेटको इनर पनि लगाउनै पर्ने अवस्था पुगिसक्यो। अब दिउँसोलाई भने अलग्गै लगाउनु पर्दैछ, रातिको लागि भनेपछि अलग्गै लगाउनु पर्ने अवस्था आइरहेको छ। कति लामो गाडी हो यो त, यसको पछाडि पडियो भने चाहिँ ढिलो हुन्छ। हुन त अब हाम्रो के भन्छ बाइबलमा भनेको जस्तो काम नगर्नेलाई खाना पनि नदिनु भनेको छ सन्त पिटरले आफ्नो पत्रमा। काम चाहिँ गर्नै पर्ने हो, तर यति साह्रो पनि चाहिँ घरिघरि साह्रै दुःख लाग्छ, चित्त पनि दुख्छ। केही छैन, दुःख सुखको कुरा गर्दै जानेछ आज मुद्दामा हो। अगाडिको भिडियोमा मैले भनेको थिएँ होइन, यहाँनिर अब कस्तो खालको कल्चरल डिफ्रेन्सहरू भेट्न पाइन्छ अथवा यो कुरोहरूले गर्दा कतिको प्रभाव पारेको छ हाम्रो डेली लाइफमा होइन। भारतवासी नै भए पनि अब हामी अब अरू स्टेटबाट आएको हुनाले गर्दाखेरि अब धेरैवटा कुरा हामी भिन्दै नै छ होइन, अलग्गै छ, फरक छ। मान्छेले देख्नुमा त अब सजिलो देखिन्छ, तर परदेशमा आएर गरिखाने एकदमै गाह्रो छ। हुन त दुःख भन्ने कुरो मैले पहिला पनि भनिहालेँ, दुःख त अब दुनियाँको पल्लो कुनामा जानुभयो भने पनि दुःख पाउनुहुन्छ होइन। दुःख हर जग्गामै छ, दुःख नगरिकन केही हुँदैन। तर अब यहाँ आफ्नै देशभित्र पनि अब अलिकति पल्लो जग्गाबाट आएर मात्रै हो काम गरेको होइन। हामी अब शरणार्थीहरू त होइन, विदेशबाट आएको पनि होइन, भारतकै नागरिक हो होइन, अथवा भारतकै नागरिकता बोकेर बसेकोहरू हामी। तरै पनि अब अनेक थरीको च्यालेन्जेसहरू चाहिँ छ नि त। अब यसमा धेरैवटा कुरा म्याटर गर्छ होइन। यो अब एकदमै धेरै डिबेट हुने विषय हो, एकदमै लामो अथवा एकदमै ठुलो अब तर्कको विषय हो यो भन्ने हो भने चाहिँ। अब तर मैले चाहिँ यसलाई मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट अथवा मैले जे फिल गरेको छु अनि मैले जे अनुभव गरेको छु, हामीले जे देख्नु पाउँछौँ होइन, यो दैनिक जीवनमा के कस्तो कुराहरू हामीले महसुस गर्छौँ अथवा देख्छौँ, कस्तो कस्तो च्यालेन्जेसहरू पाउँछौँ, त्यही कुराहरू मात्रै भन्न खोजेको। यसमा कतिवटा कुरा अब अनौठो पनि लाग्ला कतिजनालाई, कतिजना नराम्रो पनि लाग्ला, तर मैले यो भिडियोद्वारा कसैले कसैलाई नराम्रो भन्न खोजेको होइन होइन। सबै हामी एकै समान हौँ, सबैले आफ्नो आफ्नो काम गरिरहेको छ। मान्छेको नजर अलिकति अर्कै हुन्छ हामीलाई देखेपछि, अनि हामीलाई अर्कै खालको नजरले ट्रिट गर्छ होइन। हाम्रो छोरीचेलीहरूलाई अलिक विशेष गरी अब अर्कै नजरले हेर्ने गर्छ। अब यो हुनु त अब कसैको कारणले गर्दा होइन होइन। हो दुनियाँमा मान्छे अब हरेक जातिमा हरेक देशमा राम्रो पनि छ नराम्रो पनि छ। यहाँ पनि राम्रो मान्छेहरू पनि धेरै छन्, नराम्रो मान्छे पनि टन्नै होइन। कतिजना हाम्रैहरूले पनि अब नगर्नुपर्ने कामहरू गरेको छ धेरै धेरै जसो मान्छेहरू छ, हामीले देखेको छौँ, हामीले आफैले अनुभव गरेको कुरा हो। अब म त दिनभरि अब रक्सी बेच्ने काम गर्छु होइन, बारमा काम गर्ने मान्छे हो। भन्नलाई मात्रै बारटेन्डर अरे, मिक्सोलोजिस्ट अरे, के अरे के अरे, जतासुकै होस् है, मलाई केही पनि म्याटर गर्दैन म कुन चाहिँ पोजिसनमा काम गर्दैछु के गर्दैछु। म अलिकति पनि गर्व मान्दिनँ आफ्नो कामबाट। यो कुराले अब कतिजना मेरो बारटेन्डर साथीभाइहरूलाई नराम्रो पनि लाग्ला, तर सत्य अलिकति अमिलै हुन्छ, तितै हुन्छ, के भन्ने त। अब हामीले केही ठुलो काम गरेको होइन, परदेशमा आएर हो पैसा रुपियाँ कमाइरहेको छौँ, इज्जतले काम गरिरहेको छौँ, त्यो एउटा राम्रो कुरो हो। तर यही हो कि दिनभरि अर्काको गड्डीमा बसेर रक्सी बेच्ने काम गरिरहेको छु भन्ने हो भने बारटेन्डर यो त्यो केही होइन क्या। अब त्यो ग्लोरिफाइड भट्टीवाला भने जस्तो क्या, बारटेन्डर भन्ने शब्द चाहिँ एउटा ग्लोरिफाइड भट्टीवाला हो, के होइन, अलिकति रक्सी नै बेच्ने काम हो। तपाईँ रक्सी नै बेच्नुहुन्छ, दिनभरि रक्सी नै खानुहुन्छ। त्यही भएर अब कतिजना हामीले देख्छौँ क्या, स्पेसली बारमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, पबमा काम गर्नेहरूले चाहिँ धेरै नै देख्छ क्या। अब हाम्रो बाहिरबाट आएर काम गर्नेहरू मेजोरिटी नै यही लाइनहरूतिर छ नि त।
मैले उनीहरूको कुरा गरेको है। हामीले चाहिँ देख्छौँ क्या, प्रशस्त अब के भन्छ प्रत्यक्ष देख्छौँ। हाम्रो छोरीचेलीहरू एकदमै अब मैले सबैको भनेको इन जेनरल भनेको, म कसैलाई कसैलाई तोकेर भनेको होइन होइन, यो भएको कुरो हो, सत्य कुरो हो, हुन्छ पनि, देख्छ पनि। तपाईँले यो कुरा विश्वास गर्नु हुँदैन भने आउनुहोस्, घुम्नुहोस्, जानुहोस्, एक हप्ताको खर्च लिएर आउनुहोस्, घुम्नुहोस्, जानुहोस्, सबै भेट्नुहुन्छ, सबै देख्नुहुन्छ। कतिजना तपाईँले 10-20 वर्षदेखि आफ्नो गाउँमा नभेटेको मान्छेहरू पनि तपाईँले भट्टीमै भेट्नुहुन्छ यहाँनिर आएर। सत्य कुरा हो, अलिकति अप्ठ्यारै हुन्छ होइन, नराम्रो पनि लाग्ला। त्यही भएर अब हामीलाई चाहिँ थाहा छ, हामीले देखेको छौँ होइन, मान्छेले गति छाडेको अथवा मान्छेले नराम्रो कामहरू गरेको हामीले देखेरै चिनिसकेको हुन्छौँ होइन। म आफै एउटा एक समय कुनै समय अब यति बिग्रेको मान्छे म पनि अब होइन, अन्त यो सब कुरोहरूको धेरै नै अनुभव छ मलाई क्या। अन्त हेर्नु बित्तिकै चिनिहाल्छौँ, उनीहरूले पनि हामीलाई देखिहाल्छ, चिनिहाल्छ, मतलब बुझिहाल्छ कि अरे यो हाम्रै मान्छे रहेछ भन्ने पनि थाहा पाइहाल्छ। तर पनि हामीबाट तर्कनु पनि खोज्छ कतिजना होइन, जाने बुझी भए पनि अब क्या आफैले आफैलाई अब म अर्कै जग्गाको हो, यहाँबाट होइन अथवा त्यहाँबाट होइन भन्ने खालको पनि गर्नु खोज्छ क्या, आफ्नो आइडेन्टिटी लुकाउने कोसिस पनि गर्छ। तर मान्छेले जति नै गरे पनि सोझो मान्छेले चिनिहाल्छ, चिन्नेलाई देखेको कुरो हो। अब आफ्नो के भन्छ मान मर्यादा चाहिँ अब गुमाएकै छ हाम्रोहरूले। त्यही कुरोहरूले गर्दा पनि अब क्या मान्छेले चाहिँ अब सबैजनालाई नै अब एकै नजरले हेर्छ क्या। उनीहरूले गर्दाखेरि अब सबैजनालाई नै तपाईँ जतिकै राम्रो हुनुहोस्, तपाईँ जस्तै राम्रो के भन्छ प्रोफेसनमा हुनुहोस् होइन, तपाईँ जस्तै राम्रो काम गर्दै गरेको के फरक पर्दैन। एकदमै ठुलो कम्पनीमा काम गर्नुहोस्, पढालेखा हुनुहोस् अथवा आफ्नै बिजनेस सुरु गरेर बसेको हुनुहोस् कि जेसुकै होस्, अर्को मान्छेले जब तपाईँलाई देख्छ अथवा हेर्छ तपाईँलाई अर्कै व्यवहार नै गर्छ क्या। अब यहाँनिर चाहिँ त्यस्तै छ। त्यो खासमा चाहिँ अब नराम्रो चिज हो होइन, त्यस्तो चाहिँ गर्नु नहुने। हुनु त हरेक मान्छे अर्को अब अलग अलग हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो सोच विचार हुन्छ। हुनु त मैले उनीहरूको सोच विचार अथवा मनभित्रको कथाहरू अथवा कुराहरू बुझ्ने र पढ्ने त होइन, तर पनि अब हामीले फेस गर्नु सकेको, अब मतलब फेस गरेको, देखेको, अनुभव गरेको कुराहरू हो यो चाहिँ। गर्व पनि लाग्छ कोही बेला होइन, खुसी लाग्छ। गर्व कसरी लाग्छ भन्दाखेरि अब कतिजना हाम्रो दार्जिलिङ पहाडबाट आउनेहरू पनि होइन, नेपालीहरू पनि अब अथवा हाम्रो नर्थ इस्टर्न पार्टहरूबाट आउने हाम्रो के भन्छ नर्थ इस्टको मान्छेहरू पनि एकदमै राम्रो राम्रो पोजिसनमा राम्रो राम्रो कामहरू गरिरहेकोहरू हुन्छ, पढालेखाहरू पनि छ होइन, अनेक थरीको प्रोफेसनमा छ। तर पनि अब मान्छेले चाहिँ त्यो हो, हामीलाई चाहिँ अब एकै समानै गन्ती गर्छ होइन। त्यही भट्टीमा गएर रक्सी खाँदै नाच्दै हिँड्ने, अब कसैको केही परवाही नगर्ने अथवा गति छाडा भन्ने खालको नै नजरले हेर्छ क्या। त्यो सब चाहिँ अब खासमा नहुनुपर्ने हो होइन। हामीलाई अब एकदमै दुःख लाग्छ, तर पनि केही गर्नु सकिँदैन। बेसिकली त्यो मेरो तलबाट आउने बाटो चाहिँ बन्द भइदिएको रहेछ है, अनि मलाई अर्को बाटो घुम्न आज बाध्य बन्यो। त्यो हो मैले भन्दै गरेको चाहिँ खासैमा अब कुरा चाहिँ म कहाँ थिएँ, अब टपिकै कहाँदेखि कहाँ पुग्यो पुग्यो नि त होइन। अब मेरो कुरा चाहिँ, मेरो विषय चाहिँ त्यही थियो। अब हामीले चाहिँ प्रत्यक्ष रूपमा देख्न पाउँछौँ होइन, अब हाम्रो कामै त्यस्तै हो, हामी त्यस्तै जग्गामा काम गर्छौँ। त्यही भएर म बार बार भन्छु, म यो काममा चाहिँ अब अलिकति पनि अब गर्व मान्दिनँ। डेली डेली अब सधैँ सधैँ अब त्यस्तो कुराहरू देख्नु पाइन्छ होइन। मैले चाहिँ त्यो सब कुराहरू देखेर भनेको होइन। त्यस्तो कुरोहरूले गर्दाखेरि पनि अब हामीलाई अब अलिकति गाह्रो पर्छ। यस्तो गाउँघरको संसार अर्कै छ नि त होइन, उहाँको संसार अर्कै छ, यहाँको संसार अर्कै छ। यहाँ रङ्गी चङ्गी छ, अब के भन्नु, यहाँनिर हरेक थोक छ। हामीले अब पिक्चरमै मात्रै देखेको कुराहरू चाहिँ यहाँनिर तपाईँको अब रियालिटी हो क्या, सबै थोक छ। नाच्ने गाउने पैसा उडाउनेदेखि लिएर गएको सब थोकै छ नि त यहाँनिर। अन्त परदेश आएपछि हाम्रोले बिर्सिन्छ अब दुःख गर्नु, दुःख त गर्छ नि, अब हावा लाग्न थाल्छ होइन, नराम्रो बाटोहरूतिर लाग्छ। नराम्रो बाटोमा लाग्नुले गर्दाखेरि नै मान्छे धेरै बिग्रिन्छ। हुनु त आफ्नो पनि मेरो पनि छोरीचेलीहरू बाहिर काम गर्छ बस्छ होइन। अब म चाहिँ के भन्छु भने सोधखोज गर्दै गर्नुपर्छ आफ्नो, के भन्छ हेर्नु त ट्राफिक, कोही आफ्नो चिनजानको मान्छेहरू छ भने होइन, यसो अपडेटहरू लिँदै गर्नु पऱ्यो, के कस्तो गर्दैछ, के कस्तो गरेर गरी खाँदैछ होइन, सम्झाउँदै गर्नुपर्छ। हामीले अब पक्रेर हातैमा राखेर साङ्लो लगाएर राख्न त सक्दैनौँ कसैले कसैलाई पनि अहिलेको जमानामा। तर एटलिस्ट अब हाम्रो तर्फबाट गर्नु सक्ने कुरोहरू चाहिँ गर्दै गर्नुपर्छ, सम्झाउँदै गर्नुपर्छ, बुझाउँदै गर्नुपर्छ। मान्छेको अब इज्जत इमान भन्ने कुरो नै हो एउटा सबैभन्दा ठुलो होइन। भोलिको दिनमा तपाईँ जतिसुकै नै धन सम्पत्ति कमाउनुहोस्, तपाईँ अर्काको घरमा जाँदा अथवा अर्का मान्छे तपाईँसँग बात गर्नु आउँदाखेरि अब अनुहार लुकाउनु पर्ने अथवा टाउको निहुराएर बात गर्नुपर्ने अवस्थाहरू नहोस् होइन। तपाईँले अब दुनियाँको पल्लो कुनामा हुँदै गरेको चिजहरू पनि देख्न सक्नुहुन्छ प्रत्यक्ष भनेदेखिलाई। अब हामी त यहाँनिर त म त अहिले आफ्नै देशभित्रको कुरा गरिरहेको छु, बाहिरको कुरै होइन। रोक्नु सक्ने कुराहरूलाई त रोक्नु पर्यो नि त होइन। जुन चाहिँ हाम्रो हातमा छ, हामीले कन्ट्रोल गर्नु सक्छ कुराहरू, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने अथवा रोक्ने नै कोसिस गर्नुपर्छ। जुन चाहिँ कुरा हाम्रो हातमा छैन, हाम्रो सोच बाट बाहिर छ अथवा हाम्रो के भन्छ ल्याकतबाट बाहिर छ, त्यो त अब अर्कै कुरो हो होइन। तर गर्नु सकिने कुराहरू चाहिँ गर्नु पर्यो। आजलाई भने यति नै, अर्को दिन पनि बातचित गरौँला। आफ्नो कोठा अगाडिसम्म पुगिसकेँ। धन्यवाद। हेर्दै हुनुहुन्छ भने अल्छी पनि लागिसक्यो होला, रिस पनि उठिसक्यो होला।